दर्शकवृन्द नमस्कार। स्वास्थ्य सम्बन्धी कार्यक्रम हेल्थ डेस्कको अर्को नवीनतम श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हेल्थ डेस्क तपाईँ प्रत्येक साता यसै समयमा हेर्न सक्नुहुन्छ। लुम्बिनी प्रदेश सरकार स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम हेल्थ डेस्कमा हामी प्रत्येक साता मानव जीवनका विविध स्वास्थ्य समस्याहरूको विषयमा चिरफार गर्ने गर्दछौँ, छलफल परामर्श गर्ने गर्दछौँ। आज हामी कोरोना भाइरसको सङ्क्रमणको अवस्थाको विषयमा विशेष गरी व्यवस्थापनको पाटोलाई नियाल्न गइरहेका छौँ। लामो समयदेखि हामीले तीनवटा कोरोना भाइरसको सङ्क्रमणका चरणहरू पार गरेका छौँ र विशेष गरी कोरोना भाइरसले बाँके जिल्लालाई पटक पटक अलि बढी आक्रान्त पारेको हामीसँग तथ्याङ्क रहेको छ र अहिलेसम्म आइपुग्दाखेरिको अवस्था कस्तो छ, हामीले पार गरेका तीनवटा चरणमा यसका विविध नियन्त्रणका चरणहरू, त्यसैगरी यसका संयन्त्रहरूको कुरा, त्यसैगरी खोप व्यवस्थापनका विषयहरू, त्यसैगरी परीक्षणको कुराहरू अहिले कसरी चलिरहेको छ भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ जिल्ला कोभिड व्यवस्थापन केन्द्रका फोकल पर्सन तेज ओलीसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
जस्तो मैले अगाडि पनि भने, अब अहिले चाहिँ कोरोना भाइरसको सङ्क्रमण मत्थर भइसकेको छ, मानिसहरूसँग अब त्रास पनि छैन, डर पनि छैन, तर जोखिम उस्तै छ भनेर विशेषज्ञहरूले, चिकित्सकहरूले बताउने गर्नुहुन्छ। अवस्था चाहिँ तथ्याङ्क त्यति हामीसँग उपलब्ध छ भने कस्तो छ अहिले ठ्याक्कै अवस्था? त्यति भयावह स्थिति त छैन, कसरी मूल्याङ्कन गर्ने?
पक्कै पनि बाँके जिल्लामा हामी कोभिड महामारी सुरु पहिलो लहरको कुराहरू छ, दोस्रो लहरको कुराहरू छ, त्यो सँगसँगै तेस्रो लहरको कुराहरू पनि हामीले गर्छौँ। जुन सुरुवाती चरणमा एक किसिमको पहिलो लहरमा चाहिँ त्रासहरू थियो, त्यो चाहिँ बिस्तारै एउटा सिकाइको क्रम पनि र यो व्यवस्थापनको क्रममा चाहिँ सबैको साथ र सहयोगले चाहिँ हामीले यसको व्यवस्थापन, नियन्त्रण, रोकथाममा लाग्यौँ। सोही बमोजिम पहिलो लहरमा हामीलाई त्यतिखेर जुन कोभिड बाँके जिल्लामा एउटा हटस्पटको रूपमा बाँके जिल्ला सँगसँगै नेपालमा पनि त्यस्तो अवस्था थियो भने त्यतिखेर हामीले बाँके जिल्लामा यो मृत्युदर हेर्नुहुन्छ भने पनि त्यति धेरै सङ्ख्यामा चाहिँ थिएन। 40-45 जनाको हाराहारीमा चाहिँ हामीले पहिलो लहरमा गुमाएको अवस्था थियो भने तर दोस्रो लहरमा अलिकति अवस्था अलिकति जटिल पनि भयो। हामीलाई त्यतिखेर सबै सङ्क्रमितहरूलाई प्रायः चाहिँ अक्सिजनको आवश्यकता पर्ने र उहाँहरूलाई चाहिँ हस्पिटलमै भर्ना गरेर उपचार गर्नुपर्ने अवस्था सिर्जना भयो। त्यसले गर्दाखेरि केही चाहिँ समस्याहरू हामीले भोग्यौँ। त्यसको व्यवस्थापनको लागि धेरै चाहिँ पहलहरू, धेरैको सहयोगमा चाहिँ हामीले व्यवस्थापनमा गर्ने कोसिस चाहिँ गऱ्यौँ र अहिले यतिखेर तेस्रो लहरमा चाहिँ हामीलाई त्यति दोस्रो लहर जस्तो चाहिँ समस्याहरू चाहिँ देखिएन, भोग्नु परेको अवस्था चाहिँ भएन।
भोग्नु परेन।
हामीले अब यो तथ्याङ्कको कुरा गरिहाल्नुभयो। अहिले बाँके जिल्लामा हाम्रो कोभिड महामारी सुरु भए यता चाहिँ 21,301 जना चाहिँ सङ्क्रमित भएको अवस्था हो। त्यो मध्ये धेरै चाहिँ निको भएर डिस्चार्ज भइसक्नु भएको अवस्था छ। आजका दिनमा यतिखेरसम्म चाहिँ हाम्रो बाँके जिल्लामा 57 जना चाहिँ सक्रिय रूपमा उपचाररत हुनुहुन्छ। सोमध्ये चाहिँ 7 जना भेरी अस्पतालमा उपचाररत हुनुहुन्छ भने बाँकी 50 जना चाहिँ विभिन्न स्थानीय तहको पालिकाहरूमा चाहिँ पालिका अन्तर्गत चाहिँ होम आइसोलेसनमा बसेर उपचाररत हुनुहुन्छ। र हालसम्म बाँके जिल्लामा हामीले उपचारकै क्रममा अलिकति सुधार नभइसके पश्चात चाहिँ 351 जनालाई चाहिँ गुमाइसकेको अवस्था छ।
ओके, जस्तो अब हामीले अहिले पनि उपचारमा केही व्यक्तिहरू हुनुहुन्छ, हुन त त्यति धेरै अप्ठ्यारो परिस्थिति चाहिँ नहोला, तर हामीले दोस्रो लहरमा जुन किसिमको क्षति बेहोर्नु पर्यो त्यो तेस्रो लहरसम्म आइपुग्दाखेरि केही मत्थर भयो, कम भयो। जस्तो तपाईँहरू यो क्षेत्रमा बसेर काम गरिराख्दाखेरिको त्यो जटिल स्थितिलाई चाहिँ कसरी हेर्नुहुन्छ, कतिको भयावह थियो अथवा भोलिका दिनहरूमा त्यस किसिमका भयावहहरूलाई सामना गर्नको लागि जुन किसिमको संयन्त्रहरूले, जुन किसिमको निकायहरूले काम गर्नुपर्ने थियो, त्यो कसरी हेर्नुहुन्छ त्यो कुराहरूलाई?
यस्तो छ, अब हामीले कोभिड सुरुवात भएदेखि चाहिँ जुन सिकाइको कुराहरू मैले अघि पनि गरेँ, पहिलो लहरमा चाहिँ धेरै सिकाइहरू भएको अवस्था थियो र दोस्रो लहरमा पनि त्यो अनुसारको चाहिँ हामीले योजनाहरू बनायौँ र त्यो अनुसारको व्यवस्थापनमा लाग्यौँ। तथापि त्यहाँ धेरै केसहरूलाई चाहिँ हस्पिटलमै भर्ना गरेर उपचार गर्नुपर्ने अवस्था सिर्जना भएपछि हामीलाई केही चाहिँ अलिकति अप्ठ्यारो महसुस त्यतिखेर भएको थियो। सबैलाई चाहिँ सजिलै बेड चाहिँ पुर्याउन एकदम गाह्रो अवस्था थियो त्यो व्यवस्थापनमा। तथापि डिसिएमसी बाँके अनि समग्र सुरक्षा निकायहरू अनि अस्पतालहरूको सहयोगमा चाहिँ हामीले त्यतिखेर व्यवस्थापन गऱ्यौँ र अहिले यतिखेर चाहिँ त्यस्तो समस्या चाहिँ भएको अवस्था चाहिँ छैन। यसले हेर्दाखेरि दोस्रो लहरमा जुन हामीले एउटा पूर्व तयारी गरेका थियौँ र तेस्रो लहरको कुराहरू सुन्दै गर्दा पनि हामीले त्यो किसिमको छलफलहरू, त्यो किसिमको विभिन्न छलफलहरू र तयारीहरू गरिरहेको अवस्था थियो। सोही बमोजिम हामीले अस्पतालहरू र योभन्दा अगाडि चाहिँ एउटा राम्रो पक्ष भनेको सबै स्थानीय तहले चाहिँ आफ्नो पालिकामा चाहिँ आइसोलेसन सेन्टरको व्यवस्थापन, त्यसमा पनि अक्सिजनसहित डाक्टरसहितको व्यवस्थापन गर्नुभएको अवस्था थियो। महामारीमा धेरै सङ्क्रमित हुने अवस्थालाई मध्यनजर गर्दै डिसिएमसीकै पहलमा चाहिँ सबै स्थानीय तहले, सबै गैर सरकारी सङ्घ संस्थाहरू, समग्र बाँकेमा जति पनि सरोकारवाला हुनुहुन्छ उहाँहरूको सहयोगमा चाहिँ बिरामीहरूलाई चाहिँ उपचारको लागि अथवा प्रेषणको लागि एम्बुलेन्सको कुराहरू भयो, सबै कुराहरूको चाहिँ व्यवस्थापन गरिएको थियो र सोही अनुसार चाहिँ हामी पनि अहिले त्यो तयारीमा चाहिँ थियौँ। तर हामीलाई एउटा खुसीको कुरा यतिखेर चाहिँ यो लहरमा केसहरू चाहिँ धेरै भए, सङ्क्रमित पनि धेरै भए, तर हामीले सबैलाई चाहिँ हस्पिटलमा भर्ना गरेर उपचार गर्नुपर्ने त्यस्तो अवस्था भएन, किनकि अब त्यति धेरै सिकिस्तता गम्भीरता चाहिँ यो लहरमा नदेखेको अवस्था भयो। र चाँडै नै यो केसहरू बिस्तारै घट्दै जाने क्रममा चाहिँ अहिले कम भएको अवस्था छ। यसले गर्दाखेरि जुन बाँके जिल्लामा सबैको सहयोग चाहिँ यो भर्सक त यो हामी नेपालीहरूको बानी विपदको बेलामा चाहिँ सबै एकजुट हुन्छौँ भने जस्तै बाँकेमा पनि यो महामारीको विपदको बेला चाहिँ सबैको साथ सहयोग भयो। कसैले पनि यो महामारी व्यवस्थापनमा चाहिँ त्यस्तो व्यवस्था गरेको चाहिँ मैले देखिनँ। सबैको साथ सहयोगले चाहिँ हामी आज कोभिड यो लहरमा चाहिँ व्यवस्थापनमा चाहिँ सहजता पाइरहेका छौँ।
सहज स्थितिमा आइपुगेका छौँ। जस्तो तेस्रो लहरमा पनि हामी भोग्दै गर्दाखेरि पनि केही व्यक्तिहरूको चाहिँ मृत्यु भयो होइन, जस्तो उनीहरूको स्थिति चाहिँ कस्तो थियो, जस्तो ओमिक्रोन हो भन्न सक्ने स्थिति त्यति ठ्याक्कै चाहिँ नहोला, तर त्यो चाहिँ के कारणले हामीले क्षति बेहोर्नु पर्यो भन्ने कुरालाई चाहिँ कसरी हेर्ने होला?
हजुर, यसलाई चाहिँ अब ओमिक्रोन जुन विभिन्न अफ्रिका, दक्षिण के अरे अफ्रिका लगायत विभिन्न मुलुकहरूमा देखियो, भारतमा पनि देखियो र नेपालमा पनि त्यसको प्रभाव पर्छ भन्ने जुन अनुमान थियो सोही बमोजिम त्यतिखेर विभिन्न मुलुकमा देखिए सँगसँगै नेपालमा पनि देख्न सुरुवात भएको अवस्था थियो र त्यही बमोजिम हामीले चाहिँ अब यहाँको ओमिक्रोन चाहिँ हो कि होइन भन्ने कुरा पनि हामीले जमुना नाका भेरी अस्पतालबाट चाहिँ स्वाबहरू र त्यसको जेन एक्सपर्टको लागि चाहिँ काठमाडौँ, यो जेन सिक्वेन्सिङको लागि चाहिँ काठमाडौँ पठाएर त्यसको चेक जाँच पनि गऱ्यौँ र हाम्रो भेरी हस्पिटलमा पनि चेक जाँच एसजिन भन्ने जाँच चाहिँ गरेको अवस्था थियो।
भयो।
त्यसले गर्दाखेरि त्यहाँ चाहिँ ओमिक्रोन चाहिँ देखिएको अवस्था हो। तर ओमिक्रोन योभन्दा अगाडि जुन डेल्टा भेरिएन्टको कुराहरू छ त्यो जति त्यसको भाइरुलेन्सको कुराहरू गर्छौँ हामी, सेभिरिटीको कुराहरू, यो चाहिँ यतिखेर चाहिँ नदेखेको अवस्था, अलिकति त्यस्तो सिभिरिटी नभएको कारणले गर्दाखेरि पनि हामीलाई व्यवस्थापनमा सजिलो भएको थियो।
जस्तो तेस्रोसम्म आइपुग्दाखेरि अझै मिहिन तरिकाले बुझ्दाखेरि जति आकलन गरेका थियौँ त्यो अनुसारको क्षति चाहिँ अझ देखिएन होइन?
यो मृत्यु चाहिँ यो तेस्रो लहरमा 7-8 जना चाहिँ हामीले मृत्यु भएको अवस्था चाहिँ छ यतिखेर होइन। तर जति पनि मृत्यु हुनुभएको छ उहाँहरू चाहिँ अलिकति उमेर 80-90 को उमेरको पनि हुनुभएको छ। कुनै कुनै चाहिँ कम उमेरको जसले चाहिँ अन्य अन्य समस्याहरू पनि भएको र भ्याक्सिनहरू चाहिँ नलागेको अवस्थामा र एकजना 23 वर्षको चाहिँ पुरुषको मृत्यु भएको थियो। उहाँको चाहिँ यो एक्सिडेन्ट पर्नु भएको रहेछ र जाँचको क्रममा कोभिड देखिएपछि मृत्यु भएको अवस्था थियो। यसले गर्दाखेरि सरस्वती अब हामीले सेकेन्ड वेभ पश्चात चाहिँ नेपालमा भ्याक्सिनको पनि उपलब्धता भयो र सोही बमोजिम भ्याक्सिन लगाउने क्रम पनि निरन्तर अहिले पनि चलिरहेको अवस्था छ। यसले गर्दाखेरि पनि अलिकति सिभिरिटी चाहिँ कम भएको हो कि भन्ने चाहिँ हामीलाई लागेको छ।
ओके, जस्तो अब यो अहिले चाहिँ सङ्क्रमण सेलाएको छ, सङ्क्रमण त्यति धेरै छैन, सामान्य देखिएको छ। यस्तो अवस्थामा चाहिँ जिल्ला कोभिड व्यवस्थापन केन्द्रले चाहिँ के के गरिरहेको छ?
हामीले अब विपदको बेलामा चाहिँ विभिन्न किसिमका यो कोभिड रोकथाम तथा नियन्त्रणका लागि चाहिँ हरेक जति पनि इस्युहरू, जति पनि समस्याहरू देखा पर्छन् त्यसको समाधानका लागि चाहिँ निरन्तर लागि परेको अवस्था छ। अहिले यतिखेर अब केस कम भइसके पश्चात अलिकति अहिले दैनिक चाहिँ सङ्क्रमण दर यतिखेर ओमिक्रोनको भन्नाले यो लहरमा पनि दैनिक सङ्क्रमण दर 70 देखि 80% हाराहारीमा पनि देखिएको अवस्था थियो बाँके जिल्लामा भने यो बिस्तारै घट्ने क्रममा छ। अहिले 10% भन्दा कम छ। आज जाँच गर्दा करिब 2%लाई मात्रै देखिएको छ। जतिलाई हामीले जाँच गऱ्यौँ 2%लाई मात्रै देखिएको अवस्था छ भने यसले गर्दाखेरि समग्र बाँके जिल्लामा कोभिड व्यवस्थापनको लागि जति पनि स्थानीय तहले चाहिँ आइसोलेसन सेन्टरहरूको व्यवस्थापन गर्नुभएको थियो त्यो चाहिँ एजिटी छ, तयारी अवस्थामै छ, तर केस नभएको कारणले बन्द भएको अवस्था हो भने त्यस्तै भेरी अस्पताल हामीले योभन्दा अगाडि चाहिँ मेडिकल कलेजलाई पनि आइसोलेसन अस्पतालको रूपमा सञ्चालन गरेका थियौँ। त्यहाँ सबै पूर्व तयारी चाहिँ भएको अवस्था छ। हामी कोभिडसँग सम्बन्धित धेरै कुराहरू चाहिँ एउटा सिकाइको अनुभवले पनि त्यो व्यवस्थापनको लागि सबै पूर्व तयारी भएको अवस्था छ। यसले गर्दाखेरि अब यतिखेर डिसिएमसीको जुन कुरा गर्नुभयो, डिसिएमसीले चाहिँ हामीले विशेष गरी अब यो खोपमा नै अलिकति केन्द्रित गरेर अब सबैलाई चाहिँ खोपको दायरामा ल्याउने भन्ने कुराहरू छ।
केन्द्रित हुने,
अहिले हालसम्म चाहिँ आजका दिनसम्म यो कोभिडको पहिलो खोप दोस्रो खोपको कुराहरू आउँछ। पहिलो खोप चाहिँ 90%ले चाहिँ हाम्रो बाँकेवासीले लगाइसकेको अवस्था छ भने दोस्रो खोप लगाउने क्रममा 50% चाहिँ लगाइसक्नु भएको छ। कसैको चाहिँ टाइम पुरा भएपछि लगाउनु हुनेछ। त्यो भएर हामीले सबै पालिकामा चाहिँ दैनिक रूपमा खोप लगाउने व्यवस्था चाहिँ मिलाएका छौँ। हरेक पालिकामा दैनिक चाहिँ खोप लागेको चाहिँ अवस्था छ।
यो खोपको विषयलाई फेरि पछि अलिकति डिटेलली कुरा गरौँला। जस्तो अहिलेको परीक्षणको विषयमा कुरा गरौँ, सामान्यतया अहिले परीक्षण चाहिँ कसरी हुन्छ? परीक्षण गर्ने दर चाहिँ घटेको हो अथवा हामीले त्यो दायरा चाहिँ कस्तो बनाइराखेका छौँ परीक्षणको कुरा?
नर्मल्ली चाहिँ के छ भने जस्तो यो महामारी सुरुवात भएपछि त्यसपछि त्यसले देखिने जति पनि लक्षणहरू छन्, लक्षणको आधारमा स्वयं हामी नागरिकहरू नै जाँचको दायरामा जाने ताकि चाहिँ आफ्नो घर परिवार र अन्य समुदायमा नसरोस् भन्नको लागि र आफ्नो स्वास्थ्यको लागि पनि समयमै जाँच गर्ने क्रम चाहिँ रह्यो। हामीले पहिलो लहरमा चाहिँ जति पनि देखिनु भएको छ उहाँहरूलाई चाहिँ उहाँहरूको कन्ट्याक्ट ट्रेसिङ, आफ्नो उहाँको टचमा भएको सबैलाई चाहिँ घर घरमा गएर नामावली सङ्कलन गरेर पनि जाँच गर्ने गऱ्यौँ। त्यो क्रम अहिले पनि छ। तथापि सेकेन्ड वेभमा चाहिँ धेरै केसहरू चाहिँ सङ्क्रमित भएको अवस्था थियो। त्यसले गर्दाखेरि हामीले सेकेन्ड वेभदेखि नै हामीले हरेक पालिकामा चाहिँ जाँच गर्ने व्यवस्था गरेका छौँ। एन्टिजेनको व्यवस्था छ। यो स्वास्थ्य कार्यालयको पहलमा स्वास्थ्य कार्यालयले चाहिँ हरेक स्थानीय तहमा चाहिँ एन्टिजेन जाँच गर्नको लागि चाहिँ व्यवस्थापन पनि गरेको छ। यसले गर्दाखेरि जाँच हरेक ठाउँमा भइरहेको अवस्था छ। र यो नियमित रूपमा योभन्दा अगाडि जुन हामीले गरिरहेका थियौँ PCR जाँच गर्ने, PCR जाँचको पनि यो दैनिक रूपमा जाँच हुन्छ। भेरी अस्पतालमा जाँच भइरहेको छ, मेडिकल कलेजमा, बागेश्वरी ल्याबमा, यी ठाउँमा चाहिँ एजिटी चलिरहेको अवस्था चाहिँ छ।
यो तेस्रो लहरमा हामीले यो कोरोनाको परीक्षण गर्नको लागि त्यति धेरै उत्प्रेरित चाहिँ गर्नु परेन अथवा गरेनौँ होइन? जस्तो बिरामीहरू घरमै बसेर कोरोना हो भन्ने कुरा थाहा पाएर पनि सुरक्षित रूपमा बस्ने, त्यसलाई चाहिँ सामान्यकरण गर्ने काम चाहिँ अलिक बढी भयो कि क्या हो होइन समाजमा?
नै समाजमा त्यो हजुरले भने जस्तो पनि अब लक्षण चिन्ह भएका व्यक्तिहरूलाई चाहिँ जाँच गर्नुपर्छ, जाँचको दायरा ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ सबै स्थानीय तह पनि यसको बारेमा जानकार हुनुहुन्थ्यो र सो बमोजिम उहाँहरूले जाँच गरेको अवस्था छ। किनभने हामीले आफ्नो समुदायमा चाहिँ जसलाई पनि लक्षण चिन्हहरू देखिएको छ उहाँहरूलाई जाँच गर्नको लागि चाहिँ आफ्नै पालिकामै चाहिँ एन्टिजेनको जाँच गर्ने व्यवस्था छ र उहाँहरूको इच्छाअनुसार चाहिँ पनि यो PCR जाँच गर्ने हाम्रो भेरी अस्पताल, यो अघि जुन कुरा गरेँ ल्याबहरू, त्यहाँ पनि जाँच गर्ने व्यवस्था भएको कारणले गर्दाखेरि जाँच गर्नको लागि चाहिँ जाँच गर्ने मेकानिजम नभएको होइन, जाँच गर्ने एकदम यत्रतत्र थियो। हजुरले भने जस्तो सामान्य लक्षण होइन, रुगाखोकी मात्रै भएको व्यक्तिहरूले ओमिक्रोन हुनसक्छ भनेर घरमै चाहिँ आफै छुट्टै आइसोलेट भएर बसेको अवस्था पनि देखिन्थ्यो।
धेरै मानिसहरूले चाहिँ त्यसलाई चाहिँ अलिक सामान्यकरण सोचेर सामान्यकरण बनाइदिए। जस्तो अब जतिलाई परीक्षण गर्नुपर्ने थियो त्यतिले परीक्षण नगरेको कुराहरू हामीले बाहिर पनि यसरी सुन्यौँ।
हजुर,
जस्तो यो कुरालाई जिल्ला कोभिड व्यवस्थापन केन्द्रकै कामहरूको विषयमा कुरा गर्दाखेरि यो मापदण्डको विषयहरू अथवा सचेतनाको कुराहरू अब यसलाई चाहिँ अझै सामान्यकरण बनाउँदै लैजाने कि अथवा अझै पनि जनस्वास्थ्यका मापदण्डहरू चाहिँ पालना नै गर्नुपर्छ है भन्ने किसिमको छ कि अथवा निकट भविष्यको कुरा चाहिँ अनुमान गर्दाखेरि चाहिँ के छ, अब कसरी योजना बनाइरहनु भएको छ तपाईँहरू?
अब कोभिड मात्रै होइन, कोभिडसँग सँगसँगै धेरै किसिमका रोगहरू पनि हुन्छन् जुन श्वास प्रश्वासको माध्यमबाट चाहिँ मानिसहरूलाई सर्ने गर्छ।
सर्छ,
यो स्वास्थ्य मापदण्ड भन्ने बित्तिकै कोभिडको लागि मात्रै हो भन्ने चाहिँ होइन। यो स्वास्थ्य मापदण्ड हामी आफूले पालना गरेपछि आफ्नो स्वास्थ्यको लागि चाहिँ यो हरेक कुरामा लागू हुने कुरा हो होइन।
लागु हुने कुरा हो,
अब कोभिड चाहिँ कम भएको अवस्था छ, मास्क चाहिँ नलगाउनुहोस् भन्ने कुरा चाहिँ होइन। यो भाइरस हामीलाई पहिलो, दोस्रो, तेस्रो लहरमा दुःख दिइरहेको अवस्था छ। हामी चाहिँ आफ्नो स्वास्थ्यको लागि आफै जिम्मेवार भएर चाहिँ सजग हुनुपर्छ, स्वास्थ्य मापदण्ड चाहिँ पालना गरिराख्नुपर्छ भन्ने कुरा चाहिँ छ। र यसको लागि चाहिँ बाँके जिल्लामा मैले अघि पनि भने सबैले चाहिँ सचेतनाका कुराहरू, जुन जनचेतनाका कुराहरू छन्, सबैले यतातिर चाहिँ लाग्नुभएको अवस्था छ। यो जस्तो एउटा सामान्य हामीले फोन गर्दाखेरि पनि हरेकको हात हातमा मोबाइल छ, मोबाइलको रिङ ब्याक टोनमा पनि चाहिँ यो कोभिडसँग सम्बन्धित मास्क लगाउने कुराहरू, भ्याक्सिन लगाउने कुराहरू चाहिँ दैनिक भइरहेको अवस्था छ।
भइरहेको छ।
यसमा चाहिँ नेपाल सरकार सँगसँगै हामी बाँके डिसिएमसी र स्वास्थ्य कार्यालय, भेरी अस्पताल, मेडिकल कलेज सबैको पहलमा जति पनि यहाँ आम सरोकारवालाहरू हुनुहुन्छ सबैको पहलमा चाहिँ नभएको अवस्था छैन, भइरहेको छ। त्यो कारणले गर्दाखेरि स्वास्थ्य मापदण्डलाई चाहिँ हामीले कोभिड मात्रै नभनौँ, नियमित एउटा सामान्य धुलो धुवाबाट बच्नको लागि मास्क प्रयोग गर्ने र त्यसले चाहिँ आफ्नो स्वास्थ्यमा जुन फाइदा पुर्याउँछ त्यो चाहिँ नराम्रो कुरा होइन। त्यसले गर्दाखेरि निरन्तर फलो गर्दाखेरि चाहिँ सबैको स्वास्थ्यको लागि चाहिँ फाइदाजनक छ।
तर यो मापदण्ड कार्यान्वयन चाहिँ गरेको चाहिँ कतिको पाउनुहुन्छ तपाईँहरू? हुन त अहिले बजारदेखि लिएर सबै ठाउँमा भिडभाड हुन्छ, सबैले मास्क लगाएको पनि देखिँदैन, हामी कति अटेरी छौँ भन्ने कुरा पनि त्यसले देखाउँछ होला। थाहा नभएको तपाईँले भने जस्तै होइन, त्यो थाहा नभएको मानिस चाहिँ अब कोही पनि छैन होला, तर कार्यान्वयन गरेको त्यति धेरै पाइँदैन,
त्यही त अब हामीले यतिखेर हामी हाम्रो बानी भनौँ न, अब सिम्पल तरिकाले चाहिँ अब जतिखेर विपद आयो अब अथवा कोभिड आयो, अर्को लहर आयो अरे भन्ने सुनेपछि मास्क लगाउनु खोज्ने, अलिकति कम भइसकेपछि चाहिँ छोडिदिने यो प्रचलन चाहिँ सबैमा नभनौँ धेरैले चाहिँ गर्नुभएको छ होइन।
छोडिदिने।
यो मैले अघि पनि भने मास्क लगाउने कुराहरू हामी कोभिडको महामारीकै सिलसिलामा छौँ। मास्क प्रयोग गऱ्यो भने चाहिँ कोभिड सँगसँगै धेरै किसिमका श्वास प्रश्वास सम्बन्धी रोगबाट चाहिँ हामी बच्न सक्छौँ। यसको नियमित चाहिँ पालना गर्ने कुराहरू चाहिँ हामीले विभिन्न छलफलहरू, विभिन्न जनचेतना कार्यक्रमहरूमा गरिरहेको अवस्था छ। यसले गर्दाखेरि अब आम बाँकेबासी लगायत सबैले चाहिँ अब आफ्नो स्वास्थ्यको लागि आफै जिम्मेवार भएर होइन यो स्वास्थ्य मापदण्ड पालना चाहिँ कोभिड सँगसँगै हरेक रोगको लागि चाहिँ गर्न हुन म अनुरोध गर्न चाहन्छु।
एकदम। जस्तो अब खोपको विषयमा कुरा गरौँ, यो खोप अभियानको विषय सुरुवातदेखि अहिलेसम्म थोरै समीक्षा जस्तो पनि होला। तपाईँहरू एकदमै दबावमा पनि रहनुभयो होइन, तपाईँहरूलाई धेरैले फोन गरेर मलाई खोप चाहियो भन्ने किसिमको त्यो किसिमको दबावहरू पनि आयो होलान्। अहिले खोप चाहिँ सामान्य अवस्थाबाट चलिरहेको छ, यो खोप अभियान चाहिँ कस्तो रह्यो, हामीले कसरी सञ्चालन गर्यौँ?
खोप अभियान अब हजुरले जुन भन्नुभयो, सबैले जुन तरिकाले बुझ्नु भएको छ त्यही तरिकाले नै पहिलादेखि जुन सुरुवातीमा चाहिँ खोप लगाउनलाई चाहिँ हामीलाई गाह्रो भएको अवस्था थियो। खोप सुरुमा लगाउने मान्छे नआइदिने होइन, सुरुमा बाँके जिल्लामा पहिलोपटक खोप लगाउनको लागि चाहिँ सुरुवात गर्ने दिनहरूमा होइन त्यतिखेर चाहिँ यो खोपले चाहिँ केही नकारात्मक प्रभाव पार्छ कि भन्ने हिसाबले चाहिँ त्यतिखेर थियो। अनि बिस्तारै चाहिँ खोप लगाउने क्रम चाहिँ बिस्तारै बढ्दै गयो। यसमा चाहिँ यो जनचेतनाका कुराहरू पनि बिस्तारै हुँदै गए। सबैले चाहिँ अब कोभिड विरुद्धको खोपको लागि चाहिँ यो यसको फाइदाको बारेमा चाहिँ वकालत गर्दै जाने कुराहरू भयो, शिक्षाका कुरा, शिक्षा दिने कुराहरू भयो। यसले गर्दाखेरि बिस्तारै चाहिँ खोप अब यो हामीले भएसम्म त सबैलाई चाहिँ त्यतिखेरै लगाउनु पर्ने थियो। अब बुझ्नु भएको छ हजुरले पनि, अब सुरुमा चाहिँ नेपालमा 10 लाख मात्रै खोप आएको थियो, नेपालभरि बाँड्ने क्रम भयो। यसको लागि चाहिँ विभिन्न लक्षित वर्गहरू समय समयमा तोकेको अवस्था चाहिँ भयो। अहिले बिस्तारै चाहिँ खोपको उपलब्धतासँगै हामीले चाहिँ बाँकेमा सबैलाई चाहिँ, बाँके मात्रै नभनौँ नेपालमा सबैलाई चाहिँ खोप लगाउनुको लागि चाहिँ त्यो व्यवस्था चाहिँ नेपाल सरकारले गरेको छ। सोही बमोजिम चाहिँ अहिले निरन्तर खोप पनि लागिरहेको अवस्था छ। हरेक हाम्रो योभन्दा अगाडि चाहिँ निश्चित दिनहरूमा हुन्थ्यो भने अहिले चाहिँ दैनिक रूपमा हरेक स्थानीय तहमा आफ्नै ठाउँमा चाहिँ खोप लगाउने चाहिँ व्यवस्था चाहिँ गरिएको छ।
अहिले मोटामोटी जिल्लामा हामीले कति जति खोपहरू दिइराखेका छौँ होला?
खोप भन्नाले अब मैले अघि पनि भने हाम्रो बाँके जिल्लामा जति पनि लक्षित सङ्ख्या छ, लक्षित सङ्ख्याको 90%लाई चाहिँ हामीले पहिलो खोप लगाइसकेको अवस्था छ भने 50% को हाराहारीमा चाहिँ दोस्रो खोप भन्नाले पुरा डोज लगाउनु भएको अवस्था छ।
ओके।
हामीले बुस्टरको पनि कुराहरू चाहिँ नेपाल सरकारको निर्देशन बमोजिम बुस्टर खोप लगाउने कुराहरू पनि चलिरहेको छ। योभन्दा अगाडि फ्रन्ट लाइनरहरूलाई बुस्टर खोप लगाइयो, अहिले यो बिस्तारै चाहिँ यो सबैलाई चाहिँ बिस्तारै खोप लगाउने कुराहरू छ। अहिले बाँके जिल्लामा हामीले 8 गते, यही 8 गते 45देखि माथिका सबैलाई चाहिँ बुस्टर खोप लगाउँदैछौँ। यसले गर्दाखेरि बुस्टर पनि हामीले करिब 13,500लाई चाहिँ बाँके जिल्लामा लगाइसकेको अवस्था छ। यो जति पनि खोप दोस्रो मात्रा पुरा गरिसकेको 6 महिना पछि चाहिँ हामीले बुस्टर खोप पनि लगाएका छौँ। खोप लगाउनलाई कुनै पनि समस्या छैन। बाँके जिल्लामा खोप हामीलाई चाहिए जति खोप चाहिन्छ, यो चाहिँ निरन्तर चलिरहेको अवस्था छ। यदि कसैले खोप लगाउनु भएको छैन भने म हजुरको यो कार्यक्रम मार्फत चाहिँ सबैलाई चाहिँ खोपको दायरामा आउने खोप लगाउनु अनुरोध गर्न चाहन्छु। खोपले चाहिँ धेरै राम्रो प्रभाव देखिएको छ। यसले चाहिँ रोगको गम्भीर जतिखेर यो यतिखेर ओमिक्रोनको बेला पनि धेरैहरूलाई चाहिँ हस्पिटलमा त्यस्तो सिभियर हुने अवस्था चाहिँ भएन। यसले खोपको एउटा सकारात्मक प्रभावले पनि हो। त्यसले गर्दाखेरि जतिले पनि लगाउनु भएको छैन सबैलाई चाहिँ लगाउनको लागि पनि अनुरोध गर्न चाहन्छु।
जस्तो खोप लगाएकाहरू चाहिँ कोही पनि मृत्युवरण गर्नु परेन लगभग, होइन?
खोपले सिभिरिटी चाहिँ बनाउँदैन, यो एउटा ध्रुव सत्य कुरा हो। यो जति पनि हामीले यतिखेर देखेको कुराहरू, यो प्रुफ कुरा हो। यतिखेर जति पनि हस्पिटलमा भर्ना हुनुभएको छ होइन, हस्पिटलमा भर्ना हुने 90%ले चाहिँ खोपै लगाउनु भएको अवस्था छैन होइन।
ए
जति पनि यो लहरमा चाहिँ भेरी हस्पिटलमा भर्ना हुन जानुभयो, जसलाई हस्पिटल चाहियो उहाँलाई हस्पिटलमा अक्सिजन लिनु पर्यो अथवा जसलाई सिभियर बनायो उहाँहरूलाई चाहिँ 90% चाहिँ खोप नलागेको देखियो। त्यसले गर्दाखेरि पनि यो खोपको चाहिँ प्रभावकारिता छ भन्न चाहन्छु।
जस्तो बालबालिकाहरूको खोप अभियान पनि चलिरहेको छ, जस्तो 12 देखि 18 वर्षसम्म पनि त्यो पनि लगाइराखेका छौँ हामीले, होइन?
हजुर हजुर, रेगुलर चलिरहेको अवस्था छ। अहिले 12 देखि 17 वर्ष उमेरकोलाई चाहिँ खोप लागिरहेको अवस्था छ। हामीले यो दैनिक यो जति पनि पालिकामा मैले कुरा गरेँ दैनिक रूपमा लगाइन्छ, त्यहाँ चाहिँ 12 देखि 17 को सबै छुटलाई, 18 देखि माथि सबै छुटलाई होइन। अहिले त नेपाल सरकारले खोपको लागि पनि जस्तो योभन्दा अगाडि चाहिँ एउटा खोप लगाएकोले अर्को खोप लाउन नमिल्ने भन्ने कुराहरू थिए, अहिले चाहिँ सबै खोपहरू लाउन मिल्छ।
हो।
18 वर्ष माथिकोले योभन्दा अगाडि जस्तो पहिलो डोज कोभिसिल्ड लगाएको छ भने दोस्रो डोज चाहिँ भेरोसेल लाउने कुराहरू होइन, एउटा इक्जाम्पलको रूपमा भने यसरी यो सबै खोप चाहिँ लाउन मिल्छ।
ए ए
12 देखि चाहिँ 17 वर्षको उमेरलाई चाहिँ हामीले मोडर्ना खोप, फाइजर खोप चाहिँ लगाइरहेका छौँ। यो दैनिक रूपमा सञ्चालन भइरहेको अवस्था छ। बिस्तारै अब खोपको उपलब्धतासँगै अब फाइजर खोप 5 वर्षदेखि माथिकोलाई लगाउने भन्ने पनि योजना चाहिँ रहेको छ। यही अनुसार चाहिँ हामीले सबैलाई चाहिँ खोप लगाउनको लागि चाहिँ कोसिस गरिरहेको हो।
यो बुस्टर डोजको मात्रा पनि त्यही नै हो, होइन?
6 महिना पुरा भएपछि हामीले सबैलाई चाहिँ जति पनि लगाउनु भएको छ सबैलाई चाहिँ बुस्टर खोप लगाउने भनेको छ। त्यही अनुसार चाहिँ हामी गर्दैछौँ। अहिले चाहिँ 45 वर्षदेखि माथिकोलाई हामीले यही 8 गते चाहिँ लगाउँदैछौँ।
ओके, जस्तो अत्यन्तै महत्त्वपूर्ण विषयमा कुराकानी भयो। अब यो हामीले अहिलेसम्म जुन भोगेको जुन एउटा कोरोना सङ्क्रमणको त्रास थियो त्यसका विविध कुराहरूमा चाहिँ हामीले कुराकानी गऱ्यौँ र अन्तिममा चाहिँ अब हामीले यो कोरोना सङ्क्रमणबाट जुन एउटा पाठ सिक्यौँ, पाठ मात्रै सिकेनौँ, हाम्रा संरचनाहरू पनि त्यो निर्माणहरू भए, हामीले केही संरचनाहरू पनि बनायौँ। भोलिका दिनहरूमा ती संरचनाहरूको अवस्थालाई चाहिँ यहाँको व्यक्तिगत धारणा जस्तो पनि होला, कसरी प्रयोग गर्न सक्छौँ होला ती कुराहरू? जस्तो हामीले सयौँ बेडहरू निर्माण गरेका छौँ, होइन, अनि घरहरू पनि निर्माण गरेका छौँ, आइसोलेसनका कुराहरू छन्, त्यसै गरी होल्डिङ सेन्टरहरू पनि निर्माण गरेका छौँ। यो सम्पत्ति चाहिँ स्वास्थ्यको क्षेत्रमा भोलिको दिनहरूमा काम लाग्ने सम्पत्तिहरू हुन् यिनीहरू।
अब यस्तो हुन्छ, अब हामीले यतिखेर एउटा विश्वभरि महामारी, एउटा पेन्डेमिक देख्ने एउटा पहिला हामीले पढ्दाखेरि सुनेको कुराहरू थियो भने देख्ने मौका पायौँ। यस्तो चाहिँ पछि पनि नहुने भन्ने चाहिँ हुँदैन। हामीले यस्तो समस्याहरू, यस्तो महामारीहरू चाहिँ फेरि पनि फेस गर्नु सक्ने हुनसक्छ।
होइन, तथापि नहोस्। तर पनि अब हरेक पालिकामा जुन आइसोलेसन सेन्टरको कुराहरू छ, भर्सक सबै स्थानीय तहले चाहिँ पहिले निर्माण भएका आइसोलेसन सेन्टरहरू चाहिँ भवनहरूमा चाहिँ आइसोलेसन सेन्टर सञ्चालन गर्ने व्यवस्था गर्नुभएको हो। अहिले हामीले यतिखेर नेपाल सरकारले चाहिँ जस्तो यो जमुना नाकामा जति पनि भारतबाट आउने नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई तत्काल यदि सङ्क्रमित त्यस्तो अवस्था भयो भने महामारीको अवस्थामा चाहिँ होल्ड गर्नको लागि होल्डिङ सेन्टर जुन 1000 बेड क्षमताको होल्डिङ सेन्टर छ, त्यहाँ चाहिँ अक्सिजन सहितको पनि व्यवस्था गरिएको छ। यो चाहिँ निर्माण हुने अन्तिम चरणमा छ। अब यो बिस्तारै चाहिँ त्यहाँ पनि हामीले चाहिँ त्यसको पनि प्रयोग गर्न सक्छौँ। त्यो सँगसँगै अन्य पालिकामा जति पनि बनिएको छ, यो चाहिँ पहिले बनेका जुन संरचना छन् त्यसमा चाहिँ हामीले आइसोलेसन सेन्टर भनेर प्रयोग गरिएको थियो। अनि अन्य चाहिँ अब हस्पिटलहरूको कुराहरू भयो। त्यसले गर्दाखेरि तिनी भवनहरू जुन आइसोलेसन सेन्टरका लागि प्रयोग गरेका छन् तिनी चाहिँ पहिले अलरेडी थिए। हामीले नयाँ चाहिँ त्यही होल्डिङ सेन्टर छ, होल्डिङ सेन्टर 1000 बेडको चाहिँ क्षमता भएको हामीले बाँके जिल्लामा त्यो होल्डिङ सेन्टर पाउनु भनेको एउटा सुखद पक्ष हो।
ओके, एकदम
हामीले भोलि बिहान महामारीको चलन सँगसँगै विभिन्न अवस्थामा चाहिँ त्यसको प्रयोग पनि गर्न सकिन्छ।
अवस्था आउन सक्छ
यसले गर्दाखेरि खासै त्यस्तो नोक्सानै चाहिँ हुन्छ जस्तो चाहिँ लाग्दैन।
देखिन। ओके, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब अन्तिम चरणमा अहिले तत्काल कुनै वेभको त्यस्तो सन्तास देखिएको छैन। तपाईँहरूले हेर्दाखेरि चाहिँ कस्तो के आकलन गरिरहनु भएको छ आगामी दिनको?
यो कोभिडकै कुरा गर्ने हो भने अब हामी सबैले चाहिँ खोपको दायरामा आएको खण्डमा भोलि बिहान यस्तो समस्याहरू कोभिडको अन्य भेरिएन्टहरू आए पनि हामी आत्तिहाल्नुपर्ने अवस्था चाहिँ हुँदैन। त्यो भएर पनि सबैले चाहिँ हामीले खोप भ्याक्सिन त लगाउनु पऱ्यो नि, होइन? भ्याक्सिन लगाएपछि आफ्नो शरीरमा त्यो कोभिड विरुद्ध चाहिँ प्रतिरक्षा प्रणाली बन्ने कुराहरू चाहिँ तिर हामी सबै चाहिँ ध्यान दिनुपर्छ र सबैलाई चाहिँ खोपको दायरामा आउनुपर्छ भन्ने कुराहरू हो। अब कोभिड त योभन्दा अगाडि चाहिँ पहिलो लहरमा देखियो, त्यसपछि दोस्रो लहरमा पनि अब हामीले आउँछ भन्ने त सोचेका थिएनौँ, आइहाल्यो।
आइहाल्यो
तेस्रो लहरको कुरा सुन्यो, होइन? यो चाहिँ अब यो भाइरसको आफ्नो गुण होइन, यसको स्ट्रेन चेन्ज गरेर जाने क्रममा चाहिँ कहिले के भइदिन्छ त्यो हामीलाई पनि थाहा हुँदैन, होइन?
एकदम।
त्यसले गर्दाखेरि त्यसको सिभिरिटी कस्तो बन्ने हो, कति सङ्क्रामक बन्ने हो भन्ने कुरा चाहिँ थाहा हुँदैन। त्यसले गर्दाखेरि अब आफ्नो स्वास्थ्यको लागि चाहिँ स्वास्थ्य मापदण्ड पालना गर्ने कुरोमा चाहिँ यो नियमित गरिराख्नु पर्यो। कोभिड मात्रै होइन, अन्य सबै रोग छन्, यहाँ धेरै रोगहरू छन्, कोभिडभन्दा पनि हामी आत्तिनुपर्ने रोगहरू पनि छन्। त्यसले गर्दाखेरि त्यो स्वास्थ्य मापदण्ड चाहिँ निरन्तर पालना गर्नुपर्छ। अन्य कुराहरू चाहिँ अब आयो भने व्यवस्थापनको लागि चाहिँ हामी पूर्व तयारीमा छौँ।
हस्, आजको कार्यक्रममा अत्यन्तै महत्त्वपूर्ण समय मिलाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो केही दुई चार कुरा राख्ने मौका दिनुभयो। धेरै धेरै धन्यवाद।
हजुर, आज हामी कुराकानी गऱ्यौँ जिल्ला कोभिड व्यवस्थापन केन्द्रका फोकल पर्सन तेज ओलीसँग। समग्र बाँके जिल्लाले अहिलेसम्म कोरोना सङ्क्रमणको अवस्थामा भए गरेका कामहरूको विषयमा समीक्षा जस्तो, विश्लेषण जस्तो र खोपको विषयमा एउटा चेतनामूलक सन्देशका कुराहरू पनि तपाईँहरूको माझमा प्रस्तुत गऱ्यौँ। लुम्बिनी प्रदेश सरकार स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय र एनटिभी कोहलपुरको यो संयुक्त प्रस्तुति कार्यक्रम हेल्थ डेस्कको आजको श्रृङ्खला यहीँनिर सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।